हो कि होइन? मैले भनेको
ए मुला के यहाँ क्यामेरामा आइरह।
त्यसो भए देश बनाउने पार्टी रासपा मात्रै हो तपाईँले भनेअनुसार।
होइन, अहिले वर्तमान भविष्य सबै देखेको रासपाले गर्छ।
हस्, धन्यवाद यहाँलाई।
2082 फागुनको 21 पछिको 83 पछि रवि लामिछानेले गर्ने हो। अबको देशको प्रवचन
अब भोलिपछि
नागिसक्यो? मेरोमा 100 काँडा पर्यो, 3जना भन्दा छैन।
अब के हो
मेरो 55 जना पुग्यो, मेरो 55 जना,
हामीले
3जना भन्दा छैन,
मेरो 55 जना।
केही भन्नु खोजेको होइन कि म एउटा रवि दाई यहाँभित्र हुँदाखेरि मलाई एन्जाइटी र डिप्रेसन तनाव मलाई भएको थियो कि
5जना रहेछ, 55 जना,
कतिजना भयो?
मलाई पर्सनल
तपाईँलाई
3 4 जना।
ल लाइभलाई सेयर है, लाइभलाई सेयर, सबै माझ पुऱ्याइदिउँ।
मलाई भएको थियो। ल म अहिले दाईको समाचार मैले होइन, हाम्रो पत्रिका हाम्रो पात्र मेरो समाचारमा ठ्याङ्ग बाबु दाईले आदेशमा छुट्यो भन्ने बित्तिकै खबर आउने बित्तिकै म यहाँ डाइरेक्ट भागेर आएको। ल हेर्नु, मलाई डिप्रेसनमा थियो कि 1-2 घन्टा कस्तो नि कस्तो पीडा हुन्छ र दाई वर्षौँदेखि बसिरहेको छ, कति पीडा होला भन्ने कुरो मलाई होइन।
रवि लामिछानेलाई स्वागत।
आज डिप्रेसन एन्जाइटीबाट मुक्त भएँ म। ल सोच्नु ल, म एउटा नागरिक, ल हुन त दाईसँग मेरो केही छैन, म कार्यकर्ता केही होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको है मैले, म स्वतन्त्र नागरिकको हैसियतले भनेको, स्वतन्त्र नागरिकको हैसियतले भनेको।
होइन, रवि लामिछानेलाई अदालतले रिहाई गर्न आदेश दिएपछि तपाईँको तनावमुक्त चाहिँ किन भयो क्या?
तपाईँले मेरो भोलिको दिनमा जे गर्छ म कुनै पार्टीको छैन, हैसियतले भनेको। ल अनि मलाई एन्जाइटी डिप्रेसनबाट मुक्त भएँ म। एन्जाइटी डिप्रेसनबाट मुक्त भएँ ल आज के आज अहिले योभन्दा आधी घन्टा अगाडि, आधी घन्टा अगाडि।
त्यसरी रवि लामिछानेले अदालतले जसरी रिहाई गर्न आदेश दिएको छ होइन,
ल आज न्यायालयप्रति मेरो सम्मान छ, दाईलाई क्लिन चिट अब दाईले पाउनुहुन्छ होइन, न्यायालयप्रति सम्मान गर्नुपर्छ सबै। तर म एउटा नागरिक हैसियतको हिसाब भनेको, म कुनै पार्टीमा संलग्न छैन, रवि दाई पार्टी होइन, कङ्ग्रेस माओवादी कुनै पार्टी होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको मैले। ल अबको विकल्पको रूपमा 100मा 100% रासोको हो होइन।
अबको विकल्पको रूपमा कसलाई हेर्नु भएको छ तपाईँ जस्ता युवाले? रवि लामिछाने।
यदि नगऱ्यो भने नि भोलि तिम्रो जनताको माहौल यो को हो त? यो सबै पब्लिक हो क्या यो भनेको। यसको पावर हेर्नु न, कसैको केही सिप लाग्छ, कसैको केही सिप लाग्यो? हिजोको दिनमा केपी ओली र शेरबहादुर देउवाको दुईवटा पार्टी गठन भयो, नेपालको सरकार देख्यो नि, त्यसको हालत के भयो अहिले? त्यसको हालतको नाजुक अवस्था देख्दा र अहिलेको अवस्था देख्दा मैले एकदम धन्य प्रभु, धन्य भगवान्, धन्यवाद भयो। म एउटा नारी स्वतन्त्र हो, मेरो सबै छानबिन गरे हुन्छ। म एउटा स्वतन्त्र नारी हैसियतले मेरो डिप्रेसन र एन्जाइटी मलाई मुक्त भयो। ल मलाई डिप्रेसन एन्जाइटी भयो थियो कि दाइभित्र बसेर।
भन्छ
ल म पार्टीको मान्छे होइन, म स्वतन्त्र नागरिक हो,
मेरो 160 पुगेको थियो, झऱ्यो।
मेरो त पुगेकै छैन।
भनेपछि रवि लामिछानेप्रति तपाईँको त्यति लगाव।
नागरिक हो। त्यति लगाव के उसको जर्नलिस्ट उसले काम गर्दा देखेको लगाव, ल उसको कामलाई देखेको लगाव हो। यो सबै जनता उसको कामप्रतिको लगाव हो। तपाईँले सोध्नु बुझ्नु ल, म भगवान् कसम मेरो जिउ र आमा कसम भन्छु, उसको कामप्रतिको लगाव हो यो जनता सबै। र जनता सबै यसको कामप्रतिको लगाव हो। त्यति कुरा सोच्नु, राम्रो काम आज सुन्न पायो खबर। मैले त 2 मिनटमा थाहा पाएको, किनकि यो न्युज दिन्छ नि त हाम्रो पत्रिकाले मोबाइल एपमा होइन, यो सुन्ने बित्तिकै म खबरले खुसी हिँड्दै आएको, म त हिँड्दै आएको, चाहे म स्कुटरमा आउनु सक्थेँ, म हिँड्दै आएको, म त हिँड्दै आएको माथि बसेरबाट।
अब यहाँको सन्देश रवि लामिछानेलाई के छ त ल भन्नुहोस् त।
मेरो सधैँ के हो दाइ, तपाईँले गरेको नेपाली जनताको अब 3 करोड जनता लगभग भनेको छ, 2 करोड 50 लाख जनताको भरोसा है। 50 लाख त अरूको कार्यकर्ता होला है, 50 लाख एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता होला, 2 करोड 50 लाख जनताको कुरा सुनिदिनु मेरो प्लिज, यति मात्र हो, यति मात्र हो मेरो कुरा। जिन्दगीमा रवि दाई तपाईँले 2 करोड 50 लाख मान्छे, 50 लाख त कार्यकर्ता होला, अरू पार्टी कार्यकर्ता होला है, 50 लाख मैले मेरो अनुमानले भनेको 2 करोड 50 लाख मान्छेको कुरा सुन्नु दाई। नेपाललाई अरू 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 बनाओस् नगरे नेपाल बनाइदिनु। चाहिने के हो त? अब यति हो बास।
भनेपछि युवाले अबको विकल्पको रूपमा रवि लामिछानेलाई हेरेको छ होइन?
म युवा हो, म युवा हो, म युवा हो होइन, म जिन्दगी पर्दैन, म 30 वर्ष पुगिसकेँ होइन। मेरो सोचाइ भनेको अबको आइन्दा भने राष्ट्रपति होला।
ल हस्, धन्यवाद यहाँलाई।
अब योभन्दा गरेन भने राष्ट्रपति। हजुर,
अब प्रधानमन्त्री हो रवि लामिछाने सिधै।
अबको 83मा रवि लामिछाने प्रधानमन्त्री भएर तपाईँ हामीले माला लगाएर जाने है।
रवि दाई प्रधानमन्त्री भएर सबै सहकारी पीडितको न्याय दिने रवि दाईले हो, अरूले होइन।
सहकारी पीडित, अब यो
रवि दाईले हो, अरू कसैलाई दिँदैन।
दिँदैन।
ब्याङ्क पीडित, सहकारी पीडित
होइन, 83देखि फागुन 21मा सबै मिलेर रवि दाईले उच्च स्तरीय छानबिन आयोग बनाएर रवि दाईले
निस्वार्थ व्यक्ति भएर एउटा
वर्तमान भविष्यकालीनको प्रधानमन्त्री भएको
दलमा मात्रै छुट छैन, बहुमतीय सरकार चलाएर राष्ट्रपाले।
त्यही मान्छे हो।
भएन क्या, लोडिङ घुमिरहेको छ क्या। रवि सरलाई स्वागत गर्नको लागि हामी नक्खु कारागार बाहिर प्रतीक्षा गरिरहेछौँ। अहिले 6 बज्यो, 5 बजेदेखि नै हामी अब रवि सरलाई छोड्ने भनेपछि हामी यहाँ निरन्तर गेट बाहिर नक्खु कारागारको बाहिर हामी ललितपुरका साथी लगायत काठमाडौँ भक्तपुरका सबै साथीहरू घन्टी अब बजिसक्यो। अघिल्लो ठगबन्धनको सरकारले जतिसुकै थुनेर राखे पनि अब रवि जनताले चाहिँ हिरो बनाएको मान्छे हुन् क्या, छुट्दैनन्। जेनजी सरकार भनेकै रविकै उसमै थियो भने पनि हुन्छ, किनभने रविलाई माया गर्ने ती त्यो चाहँदैन थियो कि रवि जेलमा बसुन्।
चारजना।
रविलाई जेलमा सडाएको केपी ओली र सेरे छन्, पैसा थुपार्ने, जो घरभरि थुपार्छन् पैसा, अनि जो गुन्डाहरू पालेर बस्छन्। र अब रवि जस्तो होइन, हाम्रो निलो क्रान्ति भनेर हामीले कुनै टायर गरेर कसैलाई जलाएनौँ, त्यस्तो होइन, त्यस्तो मान्छेलाई कैद गरेको जनता चाहँदैन थिए। त्यही भएर त्यो आक्रोश चाहिँ क्या, हामी निलो क्रान्ति भन्दा पनि हाम्रा धेरै साथीहरू चाहिँ रातो क्रान्ति, उग्र क्रान्तिमै गएर आज यो दिन भयो। यो नयाँ सरकारलाई पनि त्यति गाह्रो, 3 महिनासम्म रविलाई निकाल्न पनि सकेका थिएन धरौटीमा पनि है। आज धरौटीमा निस्के 3 महिना लाग्यो नयाँ सरकारलाई पनि। त्यस्तो छ। अब भोलि जित्ने हामीलाई नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो। जनता रविको साथमा छ र यो मास हेर्नु होला।
ठग भन्दैमा, ती अपराधीले ठग भन्दैमा जो जो दोषी थिए, जो कैदमा हुनुपर्ने थिए, ती सरकार चलाइरहेको थिए। जो चाहिँ सरकार चलाउनु पर्ने ती दोषी भनेर जेलमा राखिरहेको छ है। त्यस्तो फटाहरू अब यिनीहरूलाई चाहिँ नर्कमा बास हुँदाखेरि कस्तो हुन्छ? त्यो
अब रवि सर निस्किनुहुन्छ। अब भएका जति पनि भ्रष्टाचारी देशद्रोहीहरू यो जेलभित्र
अब हामीले जितेको छ नि, रासोपाले जितेपछि तपाईँहरूले जिताउनु पर्छ रासोपालाई। यिनीहरू छ नि फटा पुरानो पार्टीलाई एउटा सिट पनि दिनुहुन्न, एउटा सिट पनि सबै जित्ने हो।
बाजा है बाजा है।
अनि यिनीहरूलाई के हुन्छ, यो थर्ड क्लास छ नि पार्टीहरू, यिनीहरूको पार्टीको ढोकै बन्द गरिदिनुपर्छ, कामै छैन। झोलेहरू पाल्ने अखडा बनाउनु हुन्न क्या नेपाललाई। जनताले जितेका होइन, त्यही भएर जति नै ठग र दाग लाए पनि जनता रविसँगै उभिन्छ। अहिले पनि उहाँको कसैलाई पनि।